हेलो नमस्कार साथीहरू, आज रमजानको दोस्रो दिन हैन। यहाँ साउदी अरेबियामा अहिले चाहिँ पुरै मार्केटहरू हिजैदेखि मतलब पुरै लगभग बन्द हुन्छ। दिउँसोतिर साँझ पनि बन्द हुन्छ, बिहान पनि होटलहरू त प्राय सबै बन्दै छ हैन। अब खानालाई केही कुरा गर्नु पर्यो भने अब राति मात्रै खुल्छ, यो 6 बजे 7 बजे पछि मात्र पसलहरू खुल्छ। सपहरू पनि म्याक्सिमम् धेरै जसो बन्द छ। एउटा यहाँ सिटी फ्लावर चाहिँ खुलिरहेछ हैन, यो हेर्नुस्, यो सिटी फ्लावर मार्केट खुलिरहेछ। उता जुबेल मल बन्द छ, यो एमाजोन पनि बन्द छ, नेस्टो पनि बन्द छ। हिजो पनि दिउँसो बन्द थियो, आज पनि बन्द छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो अहिले पुरै सुनसान छ, गाडीहरूको पनि त्यस्तो केही चापउप छैन, केही बढेको छैन, एकदम सुनसान भइरहेछ अहिले हैन। दिउँसो गाडीहरूको चहल पहल भनेको अहिले एकदम कम छ, एकदम धेरै कम गाडीहरू चलिरहेछ हैन। म्याक्सिमम् गाडीहरू सबै पार्किङमा छ। दिउँसो अफिस टाइममा मात्र हो। अब यहाँ यस्तो छ, अब अफिस टाइम भनेको साउदी सिटिजनको लागि बिहान 9 देखि दिउँसो 3 बजेसम्म छ हैन। अनि नन मुस्लिम इम्प्लोइहरूको लागि टाइमिङ भनेको बिहान नन मुस्लिम इम्प्लोइहरूको लागि चाहिँ बिहान 7:30 बजे रेगुलर टाइम नै हुन्छ, तर ब्रेक टाइम चाहिँ हुँदैनन्। मेरो पनि त्यस्तै छ। मेरो रेगुलर टाइम पहिला चाहिँ सुरुमा मेरो टाइम चाहिँ कति थियो, बिहान 7:30 बजीदेखि लिएर बिचमा मलाई 2.5 घन्टाको लन्च ब्रेक दिन्थ्यो, तर अहिले चाहिँ लन्च ब्रेक मेरो आधा घन्टाको मात्र छ खाना खानलाई हैन, त्यस्तो छ। अनि बाँकी नन मुस्लिमहरूको लागि चाहिँ बिहान 9 बजीदेखि 3 बजीसम्म ड्युटी छ विदाउट ब्रेक। अनि नन मुस्लिमहरूको लागि चाहिँ अब सबै अफिस अफिसको टाइमिङ अनुसार छ हैन, कसैको 9 बजीदेखि छ, कसैको 8 बजीदेखि छ। अब सबै कम्पनीको हिसाबमा कम्पनीको डिपेन्ड्स अन कम्पनी कसले कुन कुन टाइममा चाहिँ राखेको छ नन मुस्लिमको लागि ड्युटी our. तर मेरो कम्पनीमा चाहिँ त्यस्तो छ, बिहान 7:30 बजीदेखि बेलुकाको 6 बजीसम्म। म अहिले जस्ट 6 बजे अनि अफिसबाट निस्किँदैछु हैन, निस्केको। अनि बाँकी अरू मुस्लिम साथीहरू चाहिँ इम्प्लोइहरू मेरो अफिसको 3 बजे नै गइसकेको रहेछ। अनि अहिले यहाँ रोडमा चाहिँ पुरै हेर्न सक्नुहुन्छ यस्तो छ। यताको पसलहरू पनि सब बन्द छ। अनि यता पनि देख्न सक्नुहुन्छ म्याक्सिमम् सबै बन्द छन् क्या आज, धेरै जसो सब कुराहरू बन्द रहेछ। अब कहीँ घुम्न जाने भनेको त घुम्न कसरी जानु समस्या छ। सो नन मुस्लिमहरूलाई चाहिँ गाह्रै छ हैन, 10 घन्टा ड्युटी गर्नै पर्छ, कम छैन। अब मेबी दुबईमा चाहिँ 6 घन्टा नै राखेको छ नन मुस्लिमको लागि। मैले फोन गरेको थिएँ आज एउटा साथीलाई, दुईजनालाई फोन गरेर सोधेको हैन, उनीहरूले चाहिँ ड्युटी our 6 घन्टा नै राखेको छ। 6 घन्टाभन्दा बढी गर्छ भने ओभर टाइम दिइरहेछ, ओटी छ उनीहरूको। यहाँ चाहिँ छैन, मेरो कम्पनीमा छैन। ब्रेक टाइम पनि कम छ, न लन्चको पैसा दिन्छ न खानाको पैसा दिन्छ, अनि कन्टिन्यू कन्टिन्यू ड्युटी गर्नु रे यार, कस्तो साइको हो क्या। मेरो कम्पनीको मान्छेहरू नै त्यस्तै छन् यार, पैसा बचाउनलाई चाहिँ जे पनि गरिदिन्छन्, त्यस्तो छ। त्यही हो, अब जे होस् जस्तो होस् नो प्रब्लम। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हैन, अहिले यताको पनि पसलहरू सब बन्द छन् क्या, होटल्सहरू त लगभग सबै बन्द छ, कुनै पनि खुलेको छैन। म बिहान 7:30 बजीतिर अफिसतिर आएको, अब नास्ता बाहिरै गर्छु भनेर सोचेको थिएँ, अनि बाहिर आएपछि त होटल्सहरू बन्द रहेछ बिहान। अब हेरेको त केही छैन।
अनि मैले रुमबाट बनाना, एप्पल्स र अरू के लिएर आएको थिएँ, त्यही खाएँ बिहान। अनि त्यस्तो छ माहौल साथीहरू, होइन। अहिले अब अगाडि म पसलमा जाँदैछु उता, होइन, किराना पसलहरू अब खुलेको छ कि छैन त्यो हेर्नु छ। त्यहाँ खुलेछ भने म सामान किनेर अनि रुम जान्छु। म देखाउँछु अहिले अगाडि है साथीहरू। अहिले यहाँ साँझको बेला राति 8 बजेको टाइम, होइन। अहिले यस्तो छ माहौल यहाँको, होइन। अनि म चाहिँ यहाँ छु, यहाँ रोटी लिन आएको। अब अहिले बन्छ अनि त्यसपछि लिने हो। यहाँ हेर्न सक्नुहुन्छ, यो भट्टी छ। मैले आलुवाला लिन्छु। अनि अहिले यहाँ चाहिँ रातिमै पसलहरू खुल्छ, होइन, धेरै जसो। अनि त्यही भएर यतिको चहल पहल छ। सबै मान्छेहरू अहिले सपिङहरू गरिरहेको छ। बिहान सबै बन्द हुन्छ। अनि त्यही भएर म पनि अहिले नै तरकारी लिइसकेको। यहाँ भाइ रोटी बना रहे हैं मेरे लिए आलु वाला। तो हाँ, यूट्यूब पे ब्लॉग बना रहा हूँ मैं, यूट्यूब पे। हाँ। मलाई चाहिँ होइन, यहाँ भिडियो बनाउन, ब्लग भिडियो गर्नलाई मलाई टाइमै हुँदैन के। अब दिउँसो खाना खान आउँछु लन्च ब्रेकमा, 2 घन्टाको ब्रेक हुन्छ। खाना बनाउने, खाँदै गर्दै 1-1.5 घन्टा बितिहाल्छ, एकछिन रेस्ट गऱ्यो, अफिस गइहाल्छौ। अनि सो अहिले पनि अब रमजानको बेला पनि मेरो छैन, अफिस एकदम टाइटली नै भइरहेछ मेरो पनि, फुर्सद नै हुँदैन। अनि अहिले अब यहाँ हेर्न सक्नुहुन्छ, अहिले दिउँसो चाहिँ सबै पसल बन्द हुन्छ, होइन। अनि अहिले साँझको बेला चाहिँ खुल्छ होटलहरू, यो रोटी बनाउने बक्काला, यो सबै खुल्ने भनेको राति 6 बजे पछाडि नै हो, 7 बजे पछि नै खुल्छ सबै पसलहरू अहिले। अनि अहिले नै म तरकारी पनि लिइहालेको, होइन, किनकि भोलि अब फ्राइडे बिदा हुन्छ, अनि पसलहरू कुनै पनि खुल्दैन। त्यो समस्या गाइज। अब भोलि के छ कस्तो छ, होइन, फ्राइडेको दिन अब कहीँ कतै घुम्न गयो भने म ब्लग बनाउँछु। आजको लागि यति नै हो। हस् त, see you, good night.
Yeah.